हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण मेडिकल इन्ट्रान्स इक्जाम दिने स्टुडेन्टहरूलाई। 2077-2021 को लागि मेडिकल एजुकेसन कमिसनले मेडिकल फिल्डमा पढ्न चाहने स्टुडेन्टहरूको लागि इन्ट्रान्स इक्जामको फर्म खुला गरिसकेको छ। सायद यो बारे त सबैलाई थाहा भइसकेको होला। त्यसैले आज म यस भिडियोमा मेडिकल कोर्सभित्र पर्ने सब्जेक्ट पढ्नको लागि के कस्तो एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ यसबारेमा सम्पूर्ण जानकारी दिनेछु र इन्ट्रान्स इक्जाममा कति मार्क्सको क्वेसन सोधिनेछ, नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन यसबारेमा पनि भन्नेछु। र तपाईहरुलाई इन्ट्रान्स इक्जामको फर्म भर्नुभन्दा अगाडि के कस्तो डकुमेन्ट चाहिन्छ त्यो बारेमा पनि भिडियोमा मेन्सन गर्नेछु। त्यसैले तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ। सो अब भिडियो स्टार्ट गरौँ है त। सो अब एलिजिबिलिटीको बारेमा कुरा गरौँ। सुरुमा हामी एमबिबिएस, बीडीएस, त्यस्तै गरी बीएससी नर्सिङ, बीएएसएलपी र बी पर्फ्युजन टेक्नोलोजीको बारेमा कुरा गरौँ। यो कोर्स पढ्नको लागि तपाईहरुले के कस्तो एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ त्यसबारेमा भन्नेछु। 10+2 लेभलमा तपाईहरुले साइन्स सब्जेक्ट पढेको हुनुपर्छ र त्यस्तै गरी फिजिक्स, केमिस्ट्री, बायोलोजी सब्जेक्टमा कम्तीमा पनि 50% मार्क्स लिएर पास भएको हुनुपर्छ। वा भनौँ तपाईहरुको यदि पर्सेन्टमा रिजल्ट छ भने 50% एग्रिगेटमा आएको हुनुपर्छ र त्यस्तै गरी जिपिएमा छ भने तपाईहरुले 2.4 जिपिए एग्रिगेटमा ल्याएको हुनुपर्छ। र त्यस्तै गरी यदि तपाईहरु पिसिएल लेभलमा हेल्थ साइन्स सब्जेक्ट पढ्नुभएको छ भने तपाईहरु त्यस अर्थमा पनि तपाईहरु एलिजिबल हुनुहुन्छ। र त्यस्तै गरी डिप्लोमा लेभलमा तपाईहरु general medicine, medical lab technology, ophthalmic science, dental science, pharmacy, Ayurveda, radiography, physiotherapy subject अन्तर्गत तपाईहरुले फिजिक्स, केमिस्ट्री, बायोलोजी सब्जेक्ट पढ्नुभएको थियो भने तपाईहरुले एनइबी अर्थात् नेसनल इक्जामिनेसन बोर्डमा गएर इक्विभ्यालेन्स तपाईहरुले एनइबीसँग गराउनु पर्ने हुन्छ। र त्यस्तै गरी तपाईहरुले डिप्लोमा लेभलमा तपाईहरुले कम्तीमा पनि 50% मार्क्स ल्याएर पास भएको हुनुपर्छ। र त्यस्तै गरी यदि तपाईहरु डिप्लोमा लेभलबाट पढ्नुभएको छ भने तपाईहरुले नेपाल हेल्थ काउन्सिलबाट तपाईहरुले आफ्नो नाम रजिस्टर गराएको हुनुपर्छ। र त्यस्तै गरी अब बाम्स, बीएससी एमएलटी, त्यस्तै गरी बीएससी एमआइटी, बी फार्मा र बी अप्टोमेट्रीको बारेमा कुरा गरौँ। यो कोर्स पढ्नको लागि तपाईहरुलाई के कस्तो एलिजिबिलिटीहरू पुरा गरेको हुनुपर्छ भने यदि तपाईहरुले 10+2 लेभलमा साइन्स सब्जेक्टबाट पास गर्नुभएको छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी सब्जेक्ट लिएर त्यो सब्जेक्टमा तपाईहरुले मिनिमम 50% मार्क्स तपाईहरुले सेक्योर गरेको हुनुपर्छ। र यदि तपाईहरुको रिजल्ट जिपिएमा छ भने एग्रिगेटमा 2.4 जिपिए तपाईहरुले सेक्योर गरेको हुनुपर्छ। र त्यस्तै गरी यदि तपाईहरु ए लेभलबाट पढ्नुभएको छ भने पनि तपाईहरुले मिनिमम 50% चाहिँ ल्याएको हुनुपर्नेछ यो कोर्स गर्नको लागि। र ग्रेडिङ सिस्टममा छ भने पनि त्यो पनि त्यही एउटै हुनेछ। र त्यस्तै गरी यदि तपाईहरु पिसिएल लेभलमा हेल्थ साइन्स, त्यस्तै गरी डिप्लोमाबाट general medicine, medical lab technology, ophthalmic science, dental science, pharmacy, Ayurveda, radiography र फिजियोथेरापी पढ्नुभएको छ भने पिसिबी अर्थात् फिजिक्स, केमिस्ट्री, बायोलोजीमा मिनिमम 50% मार्क्स ल्याएको हुनुपर्छ र त्यसपछि नेपाल हेल्थ काउन्सिलबाट तपाईहरुले आफ्नो नाम रजिस्टर गरेको हुनुपर्नेछ। अथवा यदि तपाईहरु पिसिएल लेभल अथवा डिप्लोमा लेभलमा आयुर्वेदा सब्जेक्ट पढ्नुभएको छ भने नेपाल आयुर्वेदा काउन्सिलमा गएर तपाईहरुले आफ्नो नाम रजिस्टर गराएको हुनुपर्छ। र त्यस्तै गरी अब हामी बिपिएच अर्थात् ब्याचलर इन पब्लिक हेल्थको बारेमा कुरा गरौँ। यो कोर्स पढ्नको लागि तपाईहरुले के कस्तो एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ भने 10+2 लेभलमा तपाईहरु यदि साइन्स सब्जेक्ट पढ्नुभएको थियो भने फिजिक्स, केमिस्ट्री, बायोलोजी सब्जेक्टमा मिनिमम 50% अथवा C+ grade तपाईहरुले ल्याएको हुनुपर्छ र त्यस्तै गरी र एग्रिगेटमा तपाईहरुले 2.4 जिपिए तपाईहरुले ल्याएको हुनुपर्नेछ। र यदि तपाईहरु ए लेभलबाट हुनुहुन्छ भने 50% ल्याएको हुनुपर्छ र जिपिएमा छ भने तपाईहरुले 2.4 एग्रिगेटमा तपाईहरुले ल्याएको हुनुपर्नेछ। र त्यस्तै गरी यदि तपाईहरु हेल्थ साइन्स पिसिएल लेभलबाट गर्नुभएको छ, डिप्लोमा लेभलबाट तपाईहरुले general medicine, medical lab technology, ophthalmic science, dental science, pharmacy, Ayurveda, nursing, radiography र त्यस्तै गरी फिजियोथेरापी पढ्नुभएको छ भने एग्रिगेटमा तपाईहरुले 50% चाहिँ मार्क्स ल्याएको हुनुपर्नेछ। माथिको जस्तै यसमा पनि सेम रहेको छ। त्यस्तै गरी तपाईहरुले नेपाल हेल्थ प्रोफेसनल काउन्सिलबाट आफ्नो नाम रजिस्टर गराएको हुनुपर्नेछ। त्यस्तै गरी फार्मेसी पढ्नुभएको थियो भने नेपाल फार्मेसी काउन्सिल, यदि नर्सिङ पढ्नुभएको थियो भने नेपाल नर्सिङ काउन्सिलबाट तपाईहरुले आफ्नो नाम रजिस्टर गराएको हुनुपर्नेछ। र त्यस्तै गरी यदि तपाईहरुले डिप्लोमा लेभलमा आयुर्वेदा सब्जेक्ट पढ्नुभएको थियो भने नेपाल आयुर्वेदा काउन्सिलमा गएर तपाईहरुले आफ्नो नाम रजिस्टर गरेको हुनुपर्नेछ। र अब त्यस्तै गरी कुरा गरौँ बिएनएस अर्थात् ब्याचलर इन नर्सिङ साइन्स। यो कोर्स पढ्नको लागि पनि तपाईहरुले 10+2 लेभलमा तपाईहरुले साइन्स पढ्नुभएको थियो भने फिजिक्स, केमिस्ट्री, बायोलोजीमा 50% मार्क्स एग्रिगेटमा ल्याएको हुनुपर्नेछ र त्यस्तै गरी 2.4 जिपिए तपाईहरुले सेक्योर गरेको हुनुपर्नेछ। र त्यस्तै गरी नेपाल नर्सिङ काउन्सिलमा गएर तपाईहरुले आफ्नो नाम रजिस्टर गराएपछि मात्र तपाईहरुले यो ब्याचलर लेभलमा बिएनएस चाहिँ पढ्न पाउनुहुनेछ। र त्यस्तै गरी इन्ट्रान्स इक्जामको इलिजिबिलिटीको बारेमा कुरा गरौँ। त्यस्तै गरी अब इक्जाम फर्मेट कस्तो हुनेछ त इन्ट्रान्स इक्जामको, त्यसबारेमा पनि कुरा गरौँ। क्वेसनको फर्मेट चाहिँ तपाईँहरूको मल्टिपल चोइस क्वेसन फर्मेटमा हुनेछ, जसले एमसिक्यू पनि भन्छ। त्यस्तै गरी तपाईँहरूको एउटा क्वेसनमा चारवटा अप्सन हुन्छ, जस्तै एबिसिडी भनेर हुन्छ, त्यो तपाईँहरूले करेक्ट एन्सरमा टिक लाउनु पर्ने हुन्छ। र त्यस्तै गरी नम्बर अफ क्वेसन चाहिँ 200 हुनेछ, जसमा फुल मार्क्स चाहिँ 200, त्यस्तै गरी पास मार्क्स पनि 200 को चाहिँ तपाईँहरूको आधा 50% चाहिँ तपाईँहरूले ल्याउनु पर्नेछ पास हुनको लागि। र त्यस्तै गरी इक्जाम ड्युरेसन चाहिँ 3 आवरको हुनेछ भने नेगेटिभ मार्किङ अर्थात् तपाईँहरूको गलत भएमा तपाईँहरूको मार्क्स चाहिँ काटिने छैन। योभन्दा पहिलाको इक्जाममा तपाईँहरूको नेगेटिभ मार्किङ हुन्थ्यो भने अहिले चाहिँ यो कमन इन्ट्रान्स इक्जाममा चाहिँ नेगेटिभ मार्किङ चाहिँ त्यस्तो सिस्टम चाहिँ राखेको छैन। र तपाईँहरूले अब इन्ट्रान्स इक्जामको फर्म भर्नुभन्दा अगाडि चाहिने डकुमेन्ट के छ भने यदि तपाईँहरू नेपाली क्यान्डिडेट हुनुहुन्छ भने तपाईँहरूले सिटिजनसिपको फोटोकपी चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी इन्टरनेसनल क्यान्डिडेटको हकमा चाहिँ पासपोर्ट अथवा आधार कार्डको फोटोकपी चाहिँ बुझाउनु पर्ने हुन्छ। र त्यस्तै गरी तपाईँहरूले ब्याङ्कमा भरेको भाउचरको र ब्याङ्क भाउचरको लास्टको 6वटा डिजिट, जसलाई ट्रान्ज्याक्सन रेफरेन्स नम्बर भन्छ, त्यो चाहिँ तपाईँहरूले 6 डिजिट चाहिँ बुझाउनु पर्ने हुन्छ। र त्यस्तै गरी एप्लिकेन्टको मोबाइल नम्बर पनि तपाईँहरूले त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी 10+2 लेभलको तपाईँहरूले ट्रान्सक्रिप्ट पनि बुझाउनु पर्ने हुन्छ अथवा अन्य लेभलबाट हुनुहुन्छ भने तपाईँहरूले इक्विभ्यालेन्ट गराएको सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ। र त्यस्तै गरी तपाईँहरूले हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि बुझाउनु पर्ने हुन्छ। र यदि तपाईँहरूले कुनै पनि काउन्सिलबाट आफ्नो नाम रजिस्टर भएको तपाईँहरूसँग केही प्रमाण छ भने त्यो पनि तपाईँहरूले बुझाउन सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो यही थियो कि तपाईँहरूले इन्ट्रान्स इक्जामको लागि के कस्तो एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ, खास गरी मेडिकल कोर्सको लागि आज मैले कुरा गरेको थिएँ। मेडिकल कोर्सभित्र पर्ने केही सब्जेक्टहरूको बारेमा के कस्तो एलिजिबिलिटी चाहिन्छ त्यसबारेमा कुरा गरेको थिएँ। र इन्ट्रान्स इक्जामको फर्म भर्नुभन्दा अगाडि चाहिने डकुमेन्टको बारेमा पनि मैले कुरा गरेँ। र अझै पनि तपाईँहरूले केही नबुझेको क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।